समुपस्थित सम्पूर्ण महानुभावहरूमा नमन टक्र्याउन चाहन्छु। म कमलखत्री, चन्द्रकोट गाउँपालिका राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति। यो बोल्दै गर्दा जुन शान्ति तरिकाले हजुरहरू बसिराख्नु भएको छ, यो बोल्दै गर्दाखेरि चाहिँ म क्यामेरा समातिराखेको मान्छे एक्कासी किन बोल्न आयो भन्ने पनि लाग्न सक्छ। यो हरेक व्यक्तिको आफ्नै प्रकारको कर्म हुन्छ। त्यो कर्म चाहिँ कस्तो गर्ने भन्ने कुरा चाहिँ एउटा व्यक्तिको आचरणले थाहा हुने गर्दछ। आफूले गरिरहेका कर्महरू भोलिका दिनमा नराम्रो नहोस् भन्नका निम्ति आफूले बेटर कर्म चाहिँ चुज गर्नुपर्ने हुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सत्यवती गाउँपालिकामा आयोजना भइरहेको यो बृहत पार्टी प्रवेश कार्यक्रम लगायत यो तदर्थ समिति गठन प्रक्रियाको हामी एकदमै नजिक पुगिसकेका छौँ। आजको यो उपस्थितिले निकै ऊर्जा भरिरहेको छ। यो भर्दै गर्दा जति पनि युवा साथीहरू यहाँ जोडिनु भएको छ, उहाँहरूलाई मेरो एउटा नम्र निवेदन छ कि तपाईहरूले छनौट गरेको व्यक्ति भोलिका दिनमा भ्रष्ट नबनोस्। भोलिका दिनमा तपाईले छी र दूर टाढा बस भन्ने खालका नामहरू ल्याउन नपरोस्, अपशब्द प्रयोग गर्न नपरोस्। त्यस्ता व्यक्ति तपाईहरूले चुज गर्नुहुनेछ। त्यो चुज गर्दै गर्दा तपाईहरू युवा जुन लाखौंको सपना बोकेर दिनौँ दिन जुन यो विदेशिनु परिरहेको छ, यो विडम्बना र चाहिँ तपाईकै आँखा अगाडि तपाईहरूका साथीभाइहरू लगायत जति पनि बुवा आमाहरू आउनु भएको छ, उहाँका आफ्ना छोरा नातिहरू पक्ल पक्ल ढलिरहेका छन्। तपाईकै आँखा अगाडि रगत चुहाउँदै तिनीहरूले संसार छोडेका छन्। तिनीहरूको सपना तपाईहरूले भुल्नुहुने छैन। मेरो एउटा सानो अनुरोध छ कि यसपटक तपाईहरूले मतदान होइन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले मत लगानी गर्नुहोस् भनेको छ। हिजोका दिनहरूमा तपाईहरूले पुराना दलहरूलाई मतदान गर्नुहुन्थ्यो। मतदान गरिसकेपछि कहिले पनि तपाईहरूले त्यसको रिटर्न खोज्नुहुन्थेन। किन खोज्नुहुन्थेन त भन्दाखेरि दान गरिसकेको चिज त्यसबाट कुनै पनि प्रतिफल तपाईहरूले खोज्नुहुन्थेन। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईहरूको मतको लगानी खोजिरहेको छ। त्यो मतको लगानी।